नमस्कार, नीति र नतिजा कार्यक्रममा स्वागत छ। यस कार्यक्रममा हामीले राज्यले लिने हरेक नीति, त्यसको कार्यान्वयनको अवस्था र प्रतिफलको खोजी गर्छौँ। सार्वजनिक प्रशासन र सार्वजनिक सेवाका विविध सवालको उठान मात्र होइन, समाधान खोज्ने प्रयास गर्दै आएका छौँ। नीति निर्माणदेखि सेवा प्रवाहसम्ममा हाम्रो निगरानी रहनेछ। दर्शकवृन्द, महालेखा परीक्षकको 60औं प्रतिवेदनले नेपालमा वित्तीय अनुशासनको अवस्था कमजोर देखाएको छ। प्रतिवेदनले सरकारी वित्त व्यवस्थापन तथा खर्च प्रणालीमाथि कैयौँ प्रश्नहरू उब्जाएको छ। बेरुजु बढ्दो छ भने आर्थिक नियम कानुनलाई व्यवस्था गरी सरकारी निकायमा जथाभावी खर्च गर्ने परिपाटी विकास भएको प्रतिवेदनमा उल्लेख छ। महालेखा परीक्षकको कार्यालयले सङ्घीय, प्रदेश र स्थानीय सरकार अन्तर्गतका निकायहरू, संस्थान, समिति तथा अन्य संस्थाहरूको लेखा परीक्षण गरेर उक्त प्रतिवेदन सार्वजनिक गरेको हो। ती निकायमा गरिएको लेखा परीक्षणबाट गएको आर्थिक वर्ष मात्र 1 खर्ब 19 अर्ब 78 करोड बेरुजु देखिएको छ। यो सँगै हालसम्म बेरुजु रकम झन्डै 9 खर्ब 60 अर्ब पुगेको छ, जुन सङ्घीय सरकारको वार्षिक बजेटको आधा रकमभन्दा बढी हो। हेरौँ यो रिपोर्ट।
प्रचलित कानुन बमोजिम पुर्याउनु पर्ने रीत नपुर्याई कारोबार गरेको वा राख्नुपर्ने लेखा नराखेको तथा अनियमित वा बेमुनासिब तरिकाले गरेको आर्थिक कारोबार बेरुजुको हो। बेरुजुलाई कुनै पनि देशको वित्तीय सुशासन मापन गर्ने औजारका रूपमा लिने गरिन्छ। महालेखा परीक्षकको 60औं प्रतिवेदनका अनुसार देखिएको बेरुजु र आर्थिक व्यथितिको पछिल्लो अवस्थाले नेपालका सरकारी निकायको आर्थिक अनुशासन कमजोर मात्र देखाएको छैन, नेपालको सरकारी वित्त व्यवस्थापन तथा खर्च प्रणालीमाथि कैयौं प्रश्नहरू उठाइएको छ। महालेखाले गत वर्ष 2078 र 79मा 6546 सरकारी निकायको 71 खर्ब 38 अर्ब 16 करोड 74 लाख रुपैयाँ बराबरको लेखा परीक्षण गरेको थियो, जसमध्ये 1 खर्ब 19 अर्ब 78 करोड बेरुजु देखिएको छ। अघिल्लो वर्ष यस्तो रकम 1 खर्ब 15 अर्ब 5 करोड 50 लाख रुपैयाँ रहेको थियो। बेरुजु रकम गत वर्षको तुलनामा 15.75% वृद्धि भएको छ। महालेखाका अनुसार नेपालमा हालसम्मको बेरुजु रकम भने 9 खर्ब 59 अर्ब 79 करोड पुगेको छ। बेरुजुको यो कुल आकार चालु आर्थिक वर्षको विनियोजित बजेटको आधा हिस्सा हो। चालु आर्थिक वर्ष 2079-80मा सरकारले 17 खर्ब 93 अर्बको बजेट ल्याएको थियो। महालेखाका अनुसार गत आर्थिक वर्ष 2078-79मा सङ्घीय निकायका सबै कार्यालयको कुल बेरुजु 56 अर्ब 31 करोड रुपैयाँ रहेको छ। सङ्घमा बेरुजु रकम उच्च रहने मन्त्रालयहरूमा देशको अर्थकै ताला चाबी लिएको अर्थ मन्त्रालय नै शीर्ष स्थानमा छ। अर्थ मन्त्रालयको बेरुजु 32 अर्ब 46 करोड रुपैयाँ रहेको छ, जुन 57.66% हो। दोस्रो स्थानमा रहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको 8 अर्ब 79 करोड रुपैयाँ बेरुजु देखिएको छ। त्यसपछि सञ्चार तथा सूचना प्रविधि मन्त्रालय रहेको छ, जसको बेरुजु 2 अर्ब 70 करोड रुपैयाँ रहेको छ। लेखा परीक्षण अङ्कको तुलनामा बेरुजु रकम हेर्दा सञ्चार मन्त्रालय नै अघि देखिएको छ। लेखा परीक्षण अङ्कको 18.72% बेरुजु देखिएको छ। क्रमशः कृषि तथा पशुपक्षी विकास मन्त्रालयको 2 खर्ब 53 करोड, गृहको 1 खर्ब 57 करोड, भूमि व्यवस्थाको 1 अर्ब 34 करोड, ऊर्जा जलस्रोत तथा सिँचाइको 1 अर्ब 29 करोड, सहरी विकासको 1 अर्ब 9 करोड, खानेपानी मन्त्रालयको 87 करोड र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको 86 करोड बेरुजु थप भएको छ। यी बाहेक अन्य मन्त्रालय र सङ्घीय निकायको एक वर्षमा 5 अर्ब 63 करोड बेरुजु थप भएको महालेखाको प्रतिवेदनमा उल्लेख छ। त्यसैगरी प्रदेश सरकार र स्थानीय सरकारको बेरुजुको अङ्क हेर्दा यी दुवै सरकारको पनि आर्थिक अनुशासन कमजोर देखिएको छ। प्रदेशतर्फ सबैभन्दा बढी कर्णाली प्रदेशको 3.92% अर्थात् 1 अर्ब 68 करोड 93 लाख रुपैयाँ बेरुजु छ। सबैभन्दा घटी गण्डकी प्रदेशको 1.23% अर्थात् 49 करोड 35 लाख रुपैयाँ रहेको छ। कोशी प्रदेशको 3.30% अर्थात् 1 खर्ब 64 करोड 63 लाख, मधेस प्रदेशको 2.69 अर्थात् 1 अर्ब 16 करोड 33 लाख, बागमती प्रदेशको 1.37% अर्थात् 1 अर्ब 5 करोड 31 लाख बेरुजु देखिएको छ।
त्यसैगरी लुम्बिनी प्रदेशको बेरुजु 2.62% अर्थात् 1 अर्ब 49 करोड 81 लाख रुपैयाँ र सुदूरपश्चिमको 2.58% अर्थात् 91 करोड 96 लाख देखिएको छ। यसैगरी स्थानीय तहतर्फ कुल लेखा परीक्षण अङ्कको 3.88% बेरुजु देखिएको छ। स्थानीय तहमध्ये सबैभन्दा बढी बेरुजु तेह्रथुम जिल्लाको आठराई गाउँपालिकामा 20.31% रहेको छ। यता प्युठान जिल्लाका मल्लरानी र सरुमारानी गाउँपालिकाको बेरुजु शून्य रहेको छ। महालेखा परीक्षकको कार्यालयले 749 स्थानीय तहको 11 खर्ब 2 अर्ब 6 करोड 57 लाख रुपैयाँको लेखा परीक्षण गरेको थियो, जसमध्ये 3 करोड 94 लाख बेरुजु देखिएको छ। 273 स्थानीय तहले 6 अर्ब 77 करोड रुपैयाँ खर्च नगरी त्यत्तिकै राखेको भेटिएको छ। महालेखाको प्रतिवेदन अनुसार 24वटा राष्ट्रिय गौरवका आयोजनामा माथिल्लो तामाकोशी जलविद्युत आयोजना र गौतम बुद्ध विमानस्थल मात्रै सम्पन्न भएका छन्। 2045 सालमा सुरु भएको बबई सिँचाइ आयोजना अहिले 62% सम्पन्न भएको छ। प्रतिवेदनको पछिल्ला वर्षहरूमा आर्थिक वर्षको अन्तिममा हुने खर्चको अनुपात बढ्दो रहेको देखाएको छ। कुल विनियोजित रकम मध्ये आर्थिक वर्ष 2078-79मा 21% रकम आर्थिक वर्षको अन्तिम महिना असारमा मात्र खर्च भएको पाइएको छ। गत आर्थिक वर्षमा असारको अन्तिम सातामा मात्रै करिब 7.5% खर्च भयो, 12% बजेट रकमानान्तर भएको पाइएको छ। सरकारी संस्थान र नियमनकारी निकायमा करिब 5 खर्ब रुपैयाँ निष्क्रिय भएर बसेको र केवल ब्याजका लागि ब्याङ्कमा बचत गरिएको प्रतिवेदनमा उल्लेख गरिएको छ। गत वर्ष 1 अर्ब 78 करोड रुपैयाँ खर्च हुन नसकी राज्य कोषमा मौजदात रह्यो भने विनियोजित रकम खर्च गर्न नसक्ने र स्रोत अभावका कारण ऋण लिने प्रवृत्ति बढेको प्रतिवेदनले देखाएको छ। गत वर्ष 14 अर्ब 40 करोड रुपैयाँ अनावश्यक ब्याज तिर्नु परेको महालेखाले औँलाएको छ। महालेखाका अनुसार गत वर्ष करिब 23 अर्ब रुपैयाँ मूल्य अभिवृद्धि कर भ्याट छुटको निर्णय भएको छ। पछिल्ला वर्षहरूमा विनियोजित रकम खर्च हुन नसक्ने, चालु खर्च बढ्दै गएको र पुँजीगत खर्च बढ्न नसकेको अवस्था रहेको महालेखाको प्रतिवेदनले चित्रण गरेको छ।
सार्वजनिक निकायमा वित्तीय अनुशासन जति कमजोर हुन्छ, त्यसले राज्यमा थप समस्याहरू सिर्जना गर्छ। सुशासनका लागि सार्वजनिक निकायमा आर्थिक अनुशासन पूर्व शर्त हो, तर बढ्दो बेरुजुको अङ्कले भने वित्तीय सुशासनका लागि धेरै सुधारको आवश्यकता बोध गराएको छ। बेरुजुको कारण, यसका दीर्घकालीन असर एवं प्रभावहरू कस्ता रहन्छन्? वित्तीय अनुशासन किन कमजोर बन्दै गएको छ? यसको सुधारका लागि के गर्नुपर्ला? यिनै प्रश्न हामीले नेपाल सरकारका पूर्व महालेखा नियन्त्रक गोपीनाथ मैनालीलाई सोधेका छौँ। हेरौँ पूर्व सचिव एवं महालेखा नियन्त्रक मैनालीसँग गरिएको यो कुराकानी। सरलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
यो बेरुजु घट्नुपर्नेमा वर्षेनी बढिरहेको छ, किन यस्तो भइरहेको छ?
अहिले बेरुजु किन निक्लेको छ त भन्दा आर्थिक अनुशासन, आर्थिक कानुनप्रतिको हाम्रो संवेदनशीलता, हाम्रो सावधानी, त्यसलाई मान्नुपर्छ भन्ने भावना चाहिँ क्रमशः घट्दै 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 गएको छ। त्यस कारणले बेरुजु बढेको हो। पोहोरको वर्ष 73 खर्बको तपाईँको चाहिँ लेखा परीक्षण गर्दाखेरि चाहिँ 115 अर्ब बेरुजु थियो। अहिलेको वर्ष अथवा 60औँ प्रतिवेदनको अवधिमा चाहिँ 71 खर्बको चाहिँ लेखा परीक्षण गर्दाखेरि चाहिँ अहिले हामीले कति देख्यौँ त भन्दाखेरि चाहिँ 119 अर्ब। भोल्युम अडिट गर्ने र अङ्कको भोल्युम घट्यो, तर बेरुजुको साइजहरू बढ्यो। यसले के देखाउँछ त भन्दा चाहिँ आर्थिक अनुशासनहीनताको एउटा मात्रै परिसूचक हो यो। फेरि बेरुजु सबै परिसूचक हुँदै होइन, एउटा सूचक हो त्यो, तर मेजर हो त्यो। यसबाट हामीलाई चाहिँ आर्थिक अनुशासन हाम्रो कमजोर भएको छ भन्ने कुरा देखाउँछ। अझ महालेखा परीक्षकले उठाउनु पर्ने बेरुजुहरू दुई चारवटा चाहिँ कुराहरू उठाएको छैन। समष्टिगत तहमा अवलम्बन गर्न पर्ने तपाईँको चाहिँ वित्तीय अनुशासन, बजेटको आकारको कुराहरू कहिले पनि बजेट वास्तविक बन्न सकेन नेपालमा। अनि बजेटको चाहिँ मार्फत घोषणा गरेका नीतिहरू कार्यान्वयनको अवस्था, त्यो नीतिले चाहिँ तपाईँको निजी क्षेत्रलाई पारेको प्रभाव, त्यसको साइड इफेक्टहरू, त्यसको त मूल्याङ्कनै भएको छैन। समष्टिगत रूपमा हामी चाहिँ ओभरअल सुशासनको एउटा पक्ष भनेको वित्तीय सुशासन हो। वित्तीय सुशासनको पक्ष कमजोर छ।
आर्थिक अनुशासन कायम गर्नको लागि हामीसँग विभिन्न ऐनहरू छन्, नियमहरू छन्, तिनलाई कार्यान्वयनमा लग्ने भने यो समस्या आउन थियो कि?
एकदमै यहाँले ठिक भन्नुभयो। वित्तीय अनुशासनलाई नीतिगत तहमा चाहिँ तिन चारवटा निकायले यसलाई हेर्नुपर्छ। एउटा तपाईँको चाहिँ अर्थ मन्त्रालय, एउटा राष्ट्रिय योजना आयोग, एउटा नेपाल राष्ट्र ब्याङ्क, बजेट कत्रो बनाउने, कत्रो साइजको बनाउने, कति कर उठाउने लगायतका कुराहरू त्यसले निर्धारण गर्छ। स्रोत समिति छ हामीसँग, त्यसले निर्धारण गर्छ भनेदेखि चाहिँ अब खर्च गर्ने बेलामा जब संसदले बजेटलाई अनुमोदन गरिदिइसक्छ, नेपालमा कार्यकारी प्रकृतिको बजेट छ, त्यस कारण चाहिँ संसदले बजेट बनाउँदैन, अनुमोदन मात्रै गरिदिन्छ। त्यो अनुमोदन गरिदिइसकेपछि अर्को आर्थिक वर्ष साउन 1 गतेबाट लागिसकेपछि हामी त्यसलाई कार्यान्वयनमा जान्छौँ। जब कार्यान्वयनको हामीले समय सीमा फलो गर्दैनौँ, ऐन भएर के भयो नि त? जब कार्य संस्कृति चाहिँ हाम्रो बिग्रेको छ भनेदेखि कार्य संस्कृति कानुनलाई मान्नुपर्छ भन्ने भावना लेखा उत्तरदायी अधिकृत भन्छु मैले, सचिवहरू होइन, सचिवलाई चाहिँ वित्तीय उत्तरदायित्व ऐनले लेखा उत्तरदायी अधिकृत भनेको छ। जिम्मेवारी व्यक्ति भनेको खर्च पदाधिकारी र चाहिँ समन्वय र नीतिको जिम्मेवारी लिने चाहिँ सम्बन्धित मन्त्रालयको मन्त्री र चाहिँ तपाईँको चाहिँ संविधान निकायको प्रमुख र परियोजना प्रमुख अनि आर्थिक प्रशासन महाशाखाको प्रमुख, शाखाको प्रमुख, उहाँहरूको चाहिँ तपाईँको चाहिँ कानुन मान्नुपर्छ भन्ने भावना उहाँहरूमा जब अडिग हुन्छ, जब कडा हुन्छ र अर्को संसदीय अनुगमन भन्छौँ हामीले, दृष्टिगोचर संसद लेखा समिति, अर्थ समिति जस्ता निकायले चाहिँ डिटेल तपाईँको चाहिँ अनुगमन वा तपाईँको चाहिँ दृष्टिगोचर निगरानी गर्यो भनेदेखि बेरुजु घटाउन सक्थ्यौँ हामीले, वित्तीय अनुशासन कायम गर्न सक्थ्यौँ। अहिले कानुन त छ, आर्थिक ऐन छ, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन छ, अन्तर सरकारी वित्त सम्बन्धी ऐन छ, प्रत्येक प्रदेश तहमा चाहिँ छुट्टा छुट्टै आर्थिक कार्यविधि ऐन छन्, स्थानीय तहको तपाईँको चाहिँ स्थानीय तह सञ्चालन ऐन छ। यो सबै ऐनहरू संविधानले नै भाग 10ले, भाग 16ले, भाग 19ले सरकारहरूलाई गाइड गर्छ। कानुनको अभाव होइन हामीलाई, हामीलाई अभाव चाहिँ के हो त भन्दा चाहिँ कार्य संस्कृतिको अभाव भयो, अलिकति चाहिँ त्यो कानुन मान्नुपर्छ भन्ने भावनाको अभाव भयो। त्यो चाहिँ बस प्रत्येक वर्ष बिस्तारै चाहिँ पातलो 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 भएर गएको छ, डेबिट भएर गएको छ, डाइल्युट भएर गएको छ। अब बिस्तारै हुँदा हुँदाखेरि चाहिँ म त के देख्छु त भन्दा चाहिँ कतिपय स्थानीय तहहरू जुन नजिकको सरकारहरू भन्छौँ हामी, समयमा बजेट पनि लिएर आउनु भएन उहाँहरूले भनेपछि त यो त बेरुजुभन्दा पनि ठुलो चाहिँ तपाईँको चाहिँ आर्थिक अनियमितता हो नि त। बजेटै नल्याइकन चाहिँ आर्थिक वर्ष सञ्चालन गर्ने रे। यो वर्ष पनि 56वटा पालिकाहरूले समयमा बजेट लिएर आउनु भएन, यो त भएन नि त।
बेरुजु भनेको आर्थिक अनियमितता मात्र पनि होइन भनिन्छ, खास के हो त यो?
संविधानले चाहिँ बेरुजुको अडिट गर्ने सम्बन्धमा 5वटा सिद्धान्त दियो। नियमितता हेर भन्यो, नियम कानुन कार्यविधि मिल्यो कि मिलेन, परिपालना, वित्तीय अनुशासन कुरा हेर भन्छ, अनि कार्यदक्षता हेर भन्छ, अनि मितव्ययिता हेर भन्छ, प्रभावकारिता हेर भन्छ र औचित्य हेर भन्छ। भनिसकेपछि हामीले गरेको कुराहरूमा नियमसङ्गत पनि हुनु पर्यो, त्यसले चाहिँ तपाईँको चाहिँ कम खर्चिलो किफायती रूपबाट पनि गर्नु पर्यो। त्यति मात्र भएन, तपाईँको चाहिँ गरेको काम र समयको चाहिँ सीमाभित्र रहेर उपलब्धिको गुणस्तर बढाउनु पर्यो। अर्को प्रभावकारिता भन्छ, त्यो भनेको चाहिँ उद्देश्य पनि पुरा भएको हुनु पर्यो। र यी सबै कुरा चारवटा कुरा पुरा हुँदाखेरि पनि विवेकशील मन, राष्ट्रिय मन अथवा चाहिँ पब्लिकको भावनालाई केन्द्रबिन्दुमा राखेर वा भ्यालु फर मनी भन्छौँ हामीले, भ्यालु फर मनी पैसाको मूल्यलाई केन्द्रबिन्दुमा राखेर उसले काम गरेन भने पनि बेरुजु टिप्न सक्छ भन्छ। त्यस कारणले चाहिँ यो भनेको चाहिँ तपाईँको चाहिँ अडिट हुनसक्छ भन्छ। उसो भए यसलाई चाहिँ हामी के भन्छौँ त, ब्रोडर फ्रेमबाट हामीले चाहिँ वित्तीय अनुशासनलाई हेर्छौँ। अडिट गर्ने भनेको चाहिँ सामान्य हिजोको बेलामा चाहिँ नेमिङ एन्ड ब्लेमिङ भन्थ्यौँ हामीले, नाम काट्ने बेरुजु टिप्ने। आजभोलि त हामी के भन्छौँ त, सिस्टम सुधारको लागि यसले रिकमेन्ड गर्ने हो, एनालाइसिस गर्ने हो र वित्तीय कारोबारको लागि चाहिँ यसले चाहिँ बेरुजु रुजु भएन भने बेरुजु पनि भनिदिने हो। यस कारणले यसलाई चाहिँ बृहत खाकाबाट हेर्नुपर्छ। हामीसँग त्यो हेर्नको लागि कानुन, संस्थागत परिपाटी, स्वायत्त संवैधानिक निकाय, सर्वोच्च लेखा परीक्षण निकाय जस्तो चाहिँ निकाय, त्यो पनि चाहिँ तपाईँको चाहिँ विश्वको चाहिँ उत्कृष्ट मोडेलमा पर्ने चाहिँ गरी चाहिँ त्यो विधिअनुसार चाहिँ हामीले नियुक्ति, उसलाई दिने कार्य स्वायत्तता, उसले अवलम्बन गर्ने विधिहरू त्यस्तो छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले अलिकति बढी चाहिँ नियम कानुन फलो गर्न नसकेको कारणबाट नै बेरुजु बढी आएको छ भन्छु मैले।
जस्तै बेरुजुको विषय लेखा परीक्षणसँग र लेखा राख्ने कुरासँग पनि जोडिन्छ भनिन्छ, के कस्तो सम्बन्ध हुन्छ यी दुई बीच?
वास्तवमा लेखा परीक्षण, लेखाको परीक्षण, लेखा भनेको के त? वित्तीय कारोबारको सूचना अभिलेखहरू व्यवस्थित गर्ने, त्यसलाई प्रतिवेदन गर्ने, जनतालाई प्रतिवेदन गर्ने, त्यसलाई प्रशोधन गर्ने, त्यसलाई विश्लेषण गर्ने विधि चाहिँ लेखा हो। त्यो चाहिँ कुरा ठिक छ कि छैन भन्ने कुरा चाहिँ जाँच सिलसिलाबद्ध, उद्देश्यमूलक, क्रमबद्ध, व्यावसायिक, निष्पक्ष भएर जाँच गर्ने विधि चाहिँ, विश्लेषण गर्ने विधि चाहिँ लेखा परीक्षण हो। त्यस कारण चाहिँ लेखाको परीक्षण हो यो। लेखा भनेको कारोबार र अभिलेख भनौँ न, त्यसको परीक्षण भएको हुनाले यी दुईटा चाहिँ एकअर्कासँग सम्बन्धित छन्, होइन? यी दुवैले के गर्छ त भन्दाखेरि चाहिँ एउटाले वित्तीय उत्तरदायित्वको आधार खडा गर्छ लेखाले, अनि उसले चाहिँ तपाईँको चाहिँ लेखा परीक्षणले चाहिँ के गर्छ त भन्दा वित्तीय उत्तरदायित्व कति पालन भयो भएन भन्ने कुरा चाहिँ स्पष्ट पारिदिन्छ, विवेचना गरिदिन्छ। त्यस कारणले यिनीहरू एकाअर्कासँग सम्बन्धित छन्। स्वाभाविक रूपमा चाहिँ बेरुजु भयो भनेर देखाइदिने पो लेखा परीक्षण भयो त। त्यो बेरुजु आउनै नदिने स्थिति गर्नको लागि त हाम्रा लेखा प्रणाली राम्रो हुनु पर्यो। खर्च गर्ने पदाधिकारी, वित्तीय कारोबार गर्ने पदाधिकारीहरूको चाहिँ तपाईँको चाहिँ कानुनको ज्ञान, क्षमताहरू, समयसीमा परिपालन गर्ने चाहिँ तपाईँको चाहिँ एक प्रकारको तपाईँको प्रतिबद्धता, व्यावसायिकता, सबै कुराहरू चाहियो होइन। त्यसको त्यो बाहेक अर्को चाहिँ तपाईँको प्रोबिटी, स्वच्छता पनि चाहियो उहाँहरूमा होइन। यो कुरा उसो भए व्यवस्थापन, महालेखा नियन्त्रक भनेको त व्यवस्थापनभित्रको अङ्ग, लेखा भनेको त व्यवस्थापनले चाहिँ राख्ने हिसाब हो नि त। त्यस कारणले चाहिँ औल्याइदिने, यो हिसाब ठिक भएन छ भनेर भनिदिने आँखा, तेस्रो आँखा मात्रै अर्को हो। त्यस कारणले चाहिँ लेखा र चाहिँ वित्तीय कारोबार राम्रो भयो भने त बेरुजु नै आउँदैन नि त। त्यस कारणले चाहिँ लेखा राख्ने व्यक्तिहरू राम्रो हुनु पर्यो, खर्च गर्ने पदाधिकारीहरू, आदेश दिने पदाधिकारी राम्रो हुनु पर्यो, त्यसको रिपोर्टिङ राम्रो हुनु पर्यो, त्यसको सामयिकता हुनु पर्यो, त्यसको मूल्यमानक प्रयोग गरेको हुनु पर्यो। यो भयो भने त बेरुजु नै आउँदैन।
विशेष गरी सङ्घीय सरकार र स्थानीय तहको बेरुजु रकम उच्च देखिन्छ, किन यो बढ्दै गएको छ? कतिपय स्थानीय तहको बेरुजु एकदमै न्यून पनि छ।
यसो भयो, सङ्घीय सरकारमा पनि बिस्तारै चाहिँ हामीले कानुन मान्नुपर्छ भन्ने कुराहरू चाहिँ, वित्तीय कानुन मान्नुपर्छ भन्ने कुराहरू चाहिँ अलिकति पातलो भएर गयो। विशेष त खर्च गर्ने पदाधिकारीहरूलाई, जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एउटा चिठी लेख्यो भने व्यक्तिको प्रमोसनै रोकिन्छ। बेरुजु गर्ने वा बेरुजु बढाउने वा बेरुजु कायम भएको व्यक्तिलाई चाहिँ प्रमोसन नदिने, सरुवा नदिने किसिमको प्रावधान भयो। उसको कार्य सम्पादनसँग त्यसलाई आबद्ध गर्यो, पुरस्कारसँग आबद्ध गर्यो अथवा मोटिभेसनसँग त्यसलाई आबद्ध गर्न पाएको भए हुन्थ्यो नि त। एउटा कुरा हामीसँग त्यहाँनिर चाहिँ ठुलो मिस्टेक छ एउटा त्यो। अब प्रदेशमा त हाम्रो चाहिँ प्रदेश स्थानीय तहमा त अहिलेसम्म प्रणाली नै बनिसकेको छैन, किनभने लेखाको कर्मचारी छैन त्यहाँ होइन। र तपाईँको चाहिँ कर्मचारी भए तापनि समयमा बजेट आउँदैन, रिपोर्टिङको प्रक्रियाहरू त्यस्तो छ होइन। र सङ्घको तपाईँको चाहिँ व्यथितिहरू, त्यो व्यथितिहरू चाहिँ विस्तार चाहिँ प्रदेश र स्थानीय तहसम्म रेप्लिकेट भएर गएको छ। त्यस कारणले गर्दा सङ्घले अभिभावकले जे गर्यो, अभिभावकको पछि पछि अरू निकायहरू लागे। सङ्घलाई हामी अभिभावकको रूपमा ल्याउन त सङ्घको राम्रो भइदियो भनेदेखि राम्रो हुन्थ्यो। स्थानीय तहको चाहिँ राम्रो भयो भने सङ्घलाई राम्रो बनाउनलाई चाहिँ प्रेसर चाहिँ पर्छ होइन, उसलाई चाहिँ तपाईँको अलिकति चाहिँ मनोवैज्ञानिक दबावहरू पर्थ्यो। तर हामीले अहिले चाहिँ न प्रदेशको, न स्थानीय तहको, न सङ्घको, अझ विशेष त मैले के भन्छु त भन्दा चाहिँ सङ्घ संस्था र समितितर्फको सबभन्दा बढी चाहिँ हामी एक्स्ट्रा बजेटरी इन्टिटी भन्छौँ, सरकारको बजेटमा समावेश नभएका तर तपाईँको सार्वजनिक कोष सञ्चालन गर्ने, सार्वजनिक आम्दानी गर्ने, सार्वजनिक खर्च गर्ने, सेवा शुल्क उठाउने निकायहरू जस्तो विश्वविद्यालयहरू, संस्थानहरू, लिमिटेड कम्पनीहरू, प्राधिकरणहरू, त्यहाँको बेरुजु त हताश लाग्दो छ, एकदमै हताश लाग्दो छ। वास्तवमा चाहिँ लेखा उत्तरदायी अधिकृत भनेको यो वित्तीय कारोबारमा सबैभन्दा बढी अथोरिटी भएको व्यक्ति त्यही नै हो होइन।
तर त्योभन्दा माथि अर्को पोलिटिकल एपोइन्टमेन्ट हुन सक्छ।
तर त्यो मतलब भएन यसमा। किन मतलब भएन भन्दा चाहिँ उहाँ पोलिटिकल नियुक्ति होला, तलब बढी खानु होला, भूमिका उहाँको बढी होला। तर जस्तो विश्वविद्यालयको भिसीहरू भन्नु न, म शिक्षा सचिव थिएँ, शिक्षा सचिव त 11वटा भिसीलाई चाहिँ मैले तपाईँहरूको आर्थिक स्थिति यो छ, तपाईँहरू जिम्मेवार व्यक्ति हुनुभयो, म लेखा उत्तरदायी अधिकृत भएँ, त्यस कारणले गर्दा तपाईँले मलाई हिसाब यसरी बुझाउनु पर्ने भयो समयमा तपाईँको बेरुजु धेरै बढेर गयो भनेर भन्न सक्ने हिम्मत राख्नु पऱ्यो हामीले। त्यो हिम्मत राख्ने चाहिँ पहिलोपटक शिक्षा मन्त्रालयबाट परारको सालबाट हामीले सुरु गऱ्यौँ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 आएपछि हामीले 77 सालबाट त्यो कुरा सुरु गऱ्यौँ। तैपनि उहाँहरूलाई मनोवैज्ञानिक रूपबाट चाहिँ कुलपति उपकुलपतिहरूलाई चाहिँ असजिलो पर्ला कि भनेर मान्य महालेखा नियन्त्रकज्यू र चाहिँ महालेखा परीक्षकज्यू र मैले मान्य मन्त्रीज्यूलाई पनि साथै राखेर मैले कार्यक्रमहरू चलाएर चाहिँ यो कुराहरू चाहिँ तपाईँहरूले ध्यान दिइदिनुहोस् प्लिज, विश्वविद्यालयहरूले चाहिँ बेरुजु उत्पादन गरिदिनु भएन भन्ने कुराहरू भएपछि धेरै प्रगति भएको थियो। त्यस कारणले गर्दा उहाँहरूको हैसियत आर्थिक के अरे पोलिटिकल हैसियत माथि होला अथवा उहाँहरूको स्ट्याटस माथि ओहदा माथि होला, तर वित्तीय कारोबारको हिसाब किताबमा सबभन्दा तपाईँको चाहिँ जिम्मेवार व्यक्ति, सबभन्दा उत्तरदायी व्यक्ति, सबभन्दा चाहिँ आधिकारिक व्यक्ति को हो त भन्दाखेरि चाहिँ सचिवहरू हो। सङ्घीय सरकारले अवलम्बन गरेको आर्थिक कार्यविधिको अन्तर्गतमा उहाँहरूको आर्थिक विनियमहरू हुन्छ। साथै उहाँहरूको चाहिँ आर्थिक सार्वजनिक खरिद ऐन एउटै मान्नुपर्छ, त्यहाँको चाहिँ सञ्चालन समिति छुट्टै हुन्छ, एक्जिक्युटिभ एजेन्सी छुट्टै हुन्छ, त्यो नै सर्वेसर्वा हो कि भन्ने उहाँहरूलाई लागेको हुन्छ। र सम्बन्धित मन्त्रालयको सचिवले पनि तपाईँहरूले यो कुरा ध्यान दिनु भएन, यो कुरा रिपोर्टिङ गर्नु भएन भन्ने कुराहरू भनिदिनु भएको भए त हुन्थ्यो नि। जस्तो मैले यहाँलाई एउटा उदाहरण दिन्छु, परार साल 77मा चाहिँ बजेट तर्जुमा गर्ने बेलामा चाहिँ त्रिभुवन विश्वविद्यालयको वार्षिक बजेट 22 अरबको बजेट रहेछ। म चाहिँ सिनेट मेम्बर पनि थिएँ त्रिभुवन विश्वविद्यालयको, साथै म लेखा उत्तरदायी अधिकृत पनि थिएँ र चाहिँ त्यसको चाहिँ तपाईँको बेरुजु क्युमुलेटिभ बेरुजु 28 अर्ब रहेछ।
22 अर्ब बजेट हुने निकायको 28 अर्ब बेरुजु त हुनु त त्यो त यहाँभन्दा बढी चाहिँ तपाईँको चाहिँ लज्जास्पद कुरा त के भयो त नि? जनताले त फेरि यसले चाहिँ बेरुजु सामान्य कानुन नमिलेको भए तापनि यसलाई त भ्रष्टाचारको रूपमा लिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले त्यहाँको दामकाम गर्ने पदाधिकारीलाई, उपकुलपतिज्यूहरूलाई बसेर छलफल गऱ्यौँ र साप्ताहिक रूपमा टार्गेट राख्यौँ, हामीले टार्गेट सेटिङ गऱ्यौँ। यो त नियमित गर्नु पर्यो, यसलाई चाहिँ असुल उपर गर्नु पर्यो, क्याटेगोराइज गऱ्यौँ। त्यो भइसकेपछि निकै फर्चुट भयो। त्यसपछि त मलाई शिक्षा मन्त्रालयबाट सरुवा गरियो, मैले भन्न सकिनँ। तर म के भन्छु त भन्दा चाहिँ लेखा उत्तरदायी अधिकृत सबभन्दा बढी जिम्मेवार हुन्छ। समन्वय र नीतिगत पाटो मन्त्रीज्यू अथवा चाहिँ संविधान निकायको प्रमुखको हो, तर आर्थिक कारोबारको हैसियत सम्बन्धमा चाहिँ तपाईँको सबभन्दा चाहिँ आधिकारिक व्यक्ति, सबभन्दा जिम्मेवार व्यक्ति भनेको सम्बन्धित मन्त्रालयको वा आयोगको सचिव नै हो।
बेरुजु नियन्त्रण र फर्च्यौटको लागि संसदको सार्वजनिक लेखा समितिले पटक पटक निर्देशन पनि गर्छ, तर त्यति कार्यान्वयनमा गएको देखिँदैन। बेरुजुको भारी बढ्दै जाँदा यसका दीर्घकालीन असरहरू, प्रभावहरू कस्तो रहन सक्छन्?
फर्चुट गर्नुपर्ने, काम टुङ्ग्याउनु पर्ने बेरुजु भनेको चाहिँ तपाईँको चाहिँ 9 अर्ब 59 करोड पुगिसकेको छ, 9 खर्ब 59 अर्ब पुगिसकेको छ।
छ
यो भनेको अहिलेको वर्षको हाम्रो बजेट भन्दाखेरि त हाम्रो चाहिँ लगभग 25 साई सारैको बजेटको कुराहरू गर्दा त हामी त निकै तल छौँ नि त, होइन?
तल हो,
हामीले चाहिँ 1793 अर्ब 83 करोडबाट पनि फेरि चाहिँ हामीले 1549मा झारिसकेका छौँ।
15 धारा छ
भनिसकेपछि यो बेरुजु धेरै बढेर गयो, धेरै ठुलो भयो, होइन? आद्यवैदिक बेरुजु मात्रै 587 अर्ब भनिरहेको छौँ हामीले, होइन?
हो।
5 खर्ब 87 अर्ब धेरै नै बढेर गयो, होइन? यो अत्यासलाग्दो फिगर पनि हो। त्यसमाथि पनि विगत 2-3 वर्षको कुराहरू हेऱ्यौँ भनेदेखि चाहिँ पेस्की बेरुजुहरू चाहिँ बरु कम छ, असुल उपर गर्नुपर्ने नियम नमिलेको बेरुजुहरू त धेरै नै छ। यो कुराहरूमा चाहिँ म चाहिँ के भन्छु त भन्दा यसका 2-3 वटा निकायको चाहिँ कमजोरी मैले देखेको छु। मैले व्यक्तिगत रूपमा महालेखा नियन्त्रक पनि भएर सबै मन्त्रालयको चाहिँ बेरुजु हेर्ने, आर्थिक कारोबार हेर्ने गर्ने मौका पनि पाएँ। स्वयं सचिव भएर चाहिँ आर्थिक कारोबार सञ्चालन गर्ने भूमिका पनि मैले निर्वाह गर्न पाएँ। यो दुवै आधारबाट मैले भन्दाखेरि चाहिँ मैले के देख्छु त भन्दा चाहिँ सम्बन्धित मन्त्रालयको सचिवज्यूहरू रियलिस्टिक बजेट बनाउने बेलामा, खर्चलाई समयमा नगर्ने बेलामा, त्यसको चाहिँ खर्चको रिपोर्टिङ अथवा चाहिँ त्यसको चाहिँ सुपरिवेक्षण, आन्तरिक नियन्त्रण नगर्ने सन्दर्भमा उहाँहरू जिम्मेवार हुनुहुन्छ। यो गरे कि गरेन भनेर चाहिँ निगरानी राख्ने अथवा चाहिँ समीक्षा गर्ने विषयमा सम्बन्धित मन्त्रालयको मन्त्रीहरू जिम्मेवार हुनुहुन्छ, सम्बन्धित आयोगहरूको पदाधिकारीहरू, मुख्य पदाधिकारीहरू जिम्मेवार हुनुहुन्छ। निर्वाचन आयोगको प्रमुख आयुक्त होला, होइन, अथवा चाहिँ तपाईँको लोकसेवा आयोगको प्रमुख अध्यक्ष होला, मानवाधिकार आयोगको प्रमुख होला, उहाँहरू जिम्मेवार हुनुहुन्छ भनेदेखि अर्को यसलाई डे टु डे हेरेर बस्ने भनेको चाहिँ सार्वजनिक लेखा समिति हो। मलाई त आश्चर्य के लाग्छ त भन्दा चाहिँ अहिले हामीले गणतन्त्रको संविधान पाइसकेपछि सार्वजनिक लेखा समिति फङ्सनलै भएन। कस्तो पिर लाग्ने कुरा हेर्नुहोस् न। उहाँले यो यो कुराहरू गर्नुपर्छ भनेर चाहिँ लेखा समितिले दिएको निर्देशन एकदम राम्रो छ, होइन?
निर्देशन।
तर पुरानो बेरुजुलाई चाहिँ के हेर्नुपर्छ, सानो सानो टास्क फोर्स बनाएर हेर्ने चलन थियो पहिला, त्यो पनि गरिएन अहिले हाम्रो। अर्को चाहिँ निकाय छ केन्द्रीय तहसिल कार्यालय, कहीँबाट पनि उठाउन सकेन भनेदेखि हामी कुमारी चौक तथा केन्द्रीय तहसिल कार्यालयमा पठाउँथ्यौँ। त्यो निकायमा पनि हामीले धेरै कुराहरू चाहिँ पठाउँदै पठाएनौँ, होइन? यसको मतलब के भयो त भन्दा चाहिँ जतासुकै नेतृत्वले चाहिँ आफ्नो जिम्मेवारी वा आफ्नो ड्युटी चाहिँ राम्रोसँग पुरा गर्न खोजेन। यसको मतलब संसदलाई चाहिँ त कामै, सरकारलाई काम गर्न नदिने भनेको होइन, होइन? तपाईँहरू विषयान्तर हुँदै हुनुहुन्छ, यतातिर नजानुहोस्, गल्ती भएको ठाउँमा, राम्रो गरेको ठाउँमा अझै राम्रो गर्नुहोस् भनेर भन्न सक्न त पर्यो नि त सार्वजनिक लेखा समितिले। त्यो भन्नै भन्नु भएन उहाँहरूले। त्यो भन्नुलाई किन भयो त भन्दा चाहिँ संसदमा भएको राजनैतिक छाया समिति समितिमा पर्यो।
बजेटको रकमान्तरका कुराहरू, समयमै बजेट कार्यान्वयन नगर्ने कुराहरूले पनि बेरोजीमा अर्थ राख्छ भनिन्छ र हाम्रा केही योजनाहरू लामो समयसम्म जारी रहने, समयमै सम्पन्न नहुने, त्यसले पनि बेरोजी बढाएको छ भनिन्छ। त्यो कति सत्य हो?
यो यहाँले ठिकै भन्नुभयो। हामीले प्रत्येक आयोजना निर्माण गर्दाखेरि, त्यो आयोजना डिपिआर गर्दाखेरि त्यसको आयु निर्धारण गरेका हुन्छौँ। यो बेलामा निर्माण सुरु गर्ने, यो बेलामा सक्ने, यसको चाहिँ रकमको बन्दोबस्ती यसरी गर्ने, यही गर्नुपर्ने थियो। सिक्टाको कुरा हेर्नुहोस्, मध्यपहाडी लोकमार्गको कुराहरू हेरिदिनुहोस्, हुलाकी मार्गको कुरा हेरिदिनुहोस्, होइन? म त यहाँलाई के भन्छु त भन्दा एउटा सानो उदाहरण दिन चाहेँ। फास्ट्याग भन्ने जुन एउटा आयोजना छ, त्यो चाहिँ पब्लिक प्राइभेट पार्टनरसिपको मोडेलबाट सरकारले चाहिँ संसदले के कुरा पास गरिदियो त, एमआरजी पनि गरिदिएर तपाईँको चाहिँ भनेको मिनिमम रेभेन्यू ग्यारेन्टी गरिदिएर अथवा घाटा भयो भने सरकारले 5 वर्ष घाटा तिर्दिएर पनि निजी क्षेत्रलाई लगानी गर्न लगाउने 67 अर्बबाट त्यो कार्यक्रमहरू सुरु गर्न खोजेको 2009मा। अब त्यो चाहिँ मोडालिटीमा विवाद भयो, संसदले एउटा कुरा पास गर्यो, समितिले अर्को कुरा पास गर्यो, सम्मानित अदालतले अर्को कुरा निर्णय गरिदियो र नेपाली सेनालाई हामीले बनाउन दियौँ, होइन? भनिसकेपछि सडक विभाग थिँदै थियो त्यो कामहरू गर्नलाई बसेको विशेष निकाय, नेपाली सेनालाई विशेष अवस्थालाई मा काम गर्ने निकायलाई हामीले दियौँ र रकम अहिले त्यसको लागत कति पर्यो त? 213 अर्ब। 67 अर्ब पनि निजी क्षेत्रले लगानी गर्ने ठाउँमा सरकारी कोषबाट तपाईँको चाहिँ 9 वर्ष पछाडि चाहिँ अब हामीले चाहिँ कामहरू सुरु गरिरहेका छौँ। 213 अर्ब सिक्तामा पनि यही छ, मध्यपहाडी लोकमार्गमा पनि यही छ, होइन, तपाईँको सबैमा यो छ। यसले गर्दा के भयो त? टाइम ओभर पनि भयो, कस्ट ओभररन पनि भयो, कामको क्वालिटी पनि भएन। यो सबैले गर्दाखेरि चाहिँ केन्द्र अन्तमा चाहिँ के भयो त भन्दा चाहिँ सेवाग्राहीले सेवा पाएनन्, हाम्रो स्रोत चाहिँ बित्थामा तपाईँको छरिएर गयो, होइन? यो भयो। यो त तपाईँको नीतिगत तपाईँको चाहिँ बेरुजु पनि हो।
कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, मेरो पनि केही कुरा राख्ने मौका दिनुभयो, यहाँलाई धेरै धन्यवाद छ।
वित्तीय अनुशासन र महालेखा परीक्षकको पछिल्लो प्रतिवेदनको चर्चासँगै आजलाई कार्यक्रम नीति र नतिजाको समय सकिएको छ। कार्यक्रमबारे कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए स्क्रिनमा देखाइएको इमेल ठेगानामा पत्राचार गर्न सक्नुहुनेछ। सबै सहकर्मी साथीसँगै म राजेन्द्र पोखरेल बिदा हुन्छु। नमस्कार।